हिँड्नुभयो कति भयो?
एक वर्ष हो।
एक वर्ष भयो। कसरी यस्तो भयो त? सबैलाई नमस्कार, म अर्जुन भुसाल, म नारायणगढ पोखरा बस पार्कमा छु। एकजना उहाँ दिदी जो अनुहारभरि चोटै चोट छ, यो अवस्थामा हुनुहुन्छ। हामीले हेर्दै पनि छौँ, उहाँको परिवार अस्ति खोज्न आए जस्तो पनि मलाई लागिराखेको छ। म बुझ्दै पनि छु, परिवार छिटो सम्पर्कमा आएर आफ्नो मान्छे लग्न आग्रह गर्छु। यो अवस्थामा हुनुहुन्छ। हजुरको नाम के हो दिदी?
चिनामाले आयो, चिनामाया आले मगर क्या
चिना माया आले मगर। घर कहाँ हो?
रिसिङ तनहुँ।
रेसिङ तनहुँ। यसरी हिँड्नुभयो कति भयो?
एक वर्ष हो।
एक वर्ष भयो। कसरी यस्तो भयो त?
खै खै
हजुर, यो कसले यो अनुहारभरि चोट किन लाग्यो ल भन्नु त? कसले के गरेर हो कि पिटेर हो कि?
त्यो त भइहाल्छ नि, कहिले कहिले गल्तीमा भइहाल्छ।
तपाईँ गल्ती कसको हो?
मेरै भयो होला त, मलाई पनि कुट्यो नि। आज त कुर्छ होला छोरो मान्छे जता पिटिहाल्ने।
पुरै चोट लड्नुभयो क्या हो? अनि कहाँ बस्नु भएको थियो यतिखेर अहिले यस्तो अवस्थामा?
यहीँ हो, त्यही घरमा
कुन घरमा?
जहाँ म गएँ त्यही घरमा।
कुन घर हो त? गएर बसेको घर कुन घर हो
म नाम जान्दिनँ।
जान्नुहुन्न? एकदमै सम्पर्कमा आउन आग्रह गर्छु। यो अवस्थामा हुनुहुन्छ आज कसैको आमा, कसैको दिदी, कसैको बहिनी हुनुहुन्छ होला, परिवारलाई अत्यन्तै चिन्ता भइरहेको होला। आउनुहोस्, मान्छे लग्नुहोस्। परिवार झगडा गरेर आपसी रूपमा लडाइँ गरेर समस्याको समाधान हुँदैन। चित्त नबुझ्न सक्छ परिवारमा, जोसँग पनि चित्त नबुझ्न सक्छ, तर मिल्नुपर्छ। आज यो अनुसारको चोटपटक लागेर कसैले पिटिया छ भने पनि भोलि अर्को दुर्घटना निम्तिन सक्छ, भोलि केही हुनसक्छ। त्यसकारण जीवन लामो छ, अलिकति सचेत रहौँ। प्रत्येक परिवारहरू सचेत सजग रहन आग्रह गर्छु। यो अवस्थामा आज एउटा दिदी हुनुहुन्छ, यदि उहाँको गल्ती छैन भने यो पनि नगरौँ। यदि गल्ती छ, कमजोरी छ भने पनि कानुनी रूपमा घरमा छलफल गरेर अथवा सम्बन्धित निकायमा गएर समस्याको समाधान गर्नुहोस्। तर यसरी हात हालाहाल गर्ने, पिट्ने काम कसैले कसैलाई नगरौँ, दुश्मनै नभए पनि नगरौँ। झन् परिवारको सदस्यलाई गर्ने काम नगर्न आग्रह गर्छु। यो अवस्थामा आउनु भएको छ, मलाई यहाँबाट खबर गरिदिनु हो। आदरणीय दाइ खै त?
ल यहीँ छु, यहीँ।
ए नमस्कार है, नमस्कार। आराम हुनुहुन्छ? हजुरको शुभ नाम?
आराम छ। रमेश कुमार पिया।
रमेश कुमार पिया।
हजुर, यही हो।
पसल यही हो। एकदमै सम्मान। तपाईँहरू जस्ता अग्रज व्यक्तित्वहरूले आज यसरी अल्पत्र आएका मान्छेहरूलाई खबर गरिदिनुहुन्छ, हामीलाई भनिदिनुहुन्छ, हामी आउन पाएका छौँ, आभारी छु। केही भन्नुहुन्छ?
छ, ठिक छ।
ल सबैलाई धन्यवाद।
ओ बहिनी, बहिनी।
दिदीलाई पनि धन्यवाद। दिदीले पनि मलाई यहाँ म्यासेन्जरमा फोटो पठाइदिनु भएको थियो, एकदमै आभारी छु। उहाँहरू पूजा दिदी होइन, मैले म्यासेन्जरमा देखाएको थिएँ, एकदमै धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद। सबैले असल कर्म गरौँ। उहाँहरू धेरै अल्पत्रहरूको उद्धार गर्नुभएको छ। यो त चोकमा बस्नु भएको छ, पोखरा बसपार्क चोकमा कहिले के कहिले के कहिले के, हरेक दिन सामाजिक रूपमा उहाँहरूले धेरै कर्म गर्नुभएको छ। खाना नपाएकालाई खुवाइदिनु भएको छ, केही नभएकालाई दिइदिनु भएको छ। त्यस कारण उहाँहरूको कर्म विशाल छ। हामी उहाँ दिदीलाई लग्नेछौँ, हाम्रो अफिसमा राख्नेछौँ, परिवारलाई सम्पर्कमा ल्याएर बुझाउनेछौँ। सबैले प्रयास गरौँ, सबैले उहाँको परिवार खोजेर बुझाउने प्रयत्न गर्न आग्रह गर्छु। यो मासे सबैसम्म पुगोस्। कोही अल्पत्र, कोही गाह्रोमा, कोही कतै छ भने हामीलाई खबर गरिदिनु होला। नमस्कार।